म भरत बस्नेत सधैँ चाहिँ यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। सारेगामा सङ्गीत विद्यालय लोकन्थली भक्तपुरद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानल मार्फत यहाँहरूलाई विगत लामो समयदेखि मैले सङ्गीत सम्बन्धी ज्ञानहरू दिने क्रममा निस्वार्थी भावमा यहाँहरूलाई दिने क्रममा चाहिँ नि यहाँहरूले पनि एकदमै राम्रोसँग लिइराख्नु भएको छ। र आजको यो एपिसोडमा पनि मैले हार्मोनियम सम्बन्धी नै ज्ञान र यसलाई अझ हामीले राम्रोसँगले कसरी चाहिँ नि सिक्न सक्छौँ, यानि कि आफूले सिकेर अरूलाई नै सिकाउन सक्ने खुबी कसरी हुन्छ, अथवा कुनै पनि गीत अथवा भजनहरूलाई हामीले एकैचोटिमा सुन्न बित्तिकै कसरी पत्ता लगाउन सक्छौँ भन्ने कुराहरूको लागि चाहिँ मैले यो भिडियो बनाएर ल्याएको छु। आशा छ नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला र मलाई सपोर्ट गरिदिनु होला भन्दै भिडियो सुरु गर्नतिरै लागौँ। आजलाई धेरै गफ नगरौँ किनभने समय हामीसँग छोटो छ। यो सी मेजर स्केलमा मैले आज धुन बजाइसकेको छु। गुरु माता पिता गुरु बन्धु सखा भन्ने यहाँहरूले नै रुचाउनु भएको भजन र यहाँहरूलाई नै मनपर्ने भजन आज मैले कसरी चाहिँ खोज्ने, कसरी उ गर्ने हुन्छ नि, कर्डहरू कसरी प्रयोग गर्ने त्यसमा, अनि त्यस पछाडि चाहिँ नि त्यो भजनलाई चाहिँ सुन्न बित्तिकै कसरी हामीले पत्ता लगाउने भन्ने कुराहरू सिकाउन गइरहेको छु। मैले किन सी मेजरै लिएँ भन्दाखेरि चाहिँ नि यो मेजर स्केलको गीत छ। कुनै पनि मेजर स्केलको गीत मेजरमै मात्रै बज्छ, माइनरमा बज्दैन है, त्यो कुरा ध्यान दिनु होला। त्यो हुँदाखेरि यो जुन मेजर स्केलको भए पनि मैले एउटा कुनै मेजर स्केलबाट बजाउन सक्छु यसलाई। त्यसैले तपाईहरुले ओरिजिनल त यहाँबाट पो छ त भन्ने खालको कुराहरू चाहिँ नि भ्रम पनि हुन सक्छ। तर एक ठाउँबाट हामीले खोज्न सिकिसकेपछि अरू स्केलबाट बाँकी 11वटा, यो एउटा 12वटा भयो, 12वटा स्केलबाट चाहिँ हामीले खोज्न सक्छौँ। मैले सीबाट यहाँहरूलाई खोजेर यो गीत चाहिँ आज देखाउँदैछु कसरी मैले खोज्छु त गीत, हैन। पहिला चाहिँ सीको सा चाहिँ यो हो। यदि स्केलको बारेमा यहाँहरूलाई ज्ञान छैन भने चाहिँ मेरो यही च्यानलमा रहेको चाहिँ नि भिडियो हार्मोनियम ज्ञान 0 लेभलबाट भाग 1बाट भाग 9 सम्म हेर्न सक्नुहुन्छ। त्यो हेरेपछि चाहिँ यहाँहरू प्रष्ट हुनुहुन्छ है साथीहरू। ल, पहिला हमिङ गर्नुहोस् कुनै गीत गाउनु अगाडि, त्यस पछाडि कर्ड थिच्नुहोस्, सी मेजर कर्ड है यो। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। मानिलिउँ। अब नेपालीमा पनि यो गाउन सकिन्छ। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम भन्न सकिन्छ है। भाषा हो, सङ्गीत भनेको विश्व भाषा हो, जुन भाषामा गाए पनि भयो। ल, सुरुमा सुरु गरौँ गुरु माता पिता भन्ने शब्दबाट। गुरु माता पिता मानिलिउँ होइन। अब गुरु भन्दाखेरि गु, सुरुमा गु खोज्नु पर्यो है। गु सामै मिलो हो यसको। अब रु खोज्नु पर्यो। गुरु गुरु गु भन्दा रु चाहिँ अलिकति केमा छ, हाईमा छ भन्ने जस्तो सुन्यो हामीले। अब हजुरले सुरु सुरुमा उस्तै उस्तै सुनिन्छ, तर बिस्तारो पत्ता लगाउँदै जानुहुन्छ है, स्वरहरू फरक हुन्छ। त्यसको लागि चाहिँ साधना चाहिन्छ। 12 स्वरको अभ्यासहरू मैले यसमै दिइसकेको छु, स्वर अभ्यास कसरी गर्ने भन्ने ती कुराहरू डेली गर्नुपर्छ हजुरहरूले है। गुरु गुरु भयो, यसमा त मिलेन रु त, रु अलिकति हाईमा छ भनेपछि योभन्दा एक स्टेप माथि जाउँ है, यसमा मिल्छ कि यसमा मिल्छ कि हेर्दै जाउँ न। अब गुरु मिलेन, गुरु यहाँ मिल्यो है, गुरु हो गुरु। अब माताको मा योभन्दा नि हाईमा छ नि त, भनेपछि अझै माथि जाने, मा मिलेन। अब यहाँ हेरौँ, मा यहाँ मिले यस्तो भयो त। हेरौँ त अब गुरुमा भन्ने भयो है, गुरुमा हो, गुरुमा ता पिता, ता भन्दा अझै हाईमा ता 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 यहाँ मिल्यो है। गुरु माता पिता भन्दा पी अलि झर्छ। अब पी ता पी भन्दा यता पी गर्दा त हाई भयो नि त, त्यही भएर अलि झर्छ है। ता पिता भएन, ता पिता भएन, अझै झर्ने, ता पिता ता पिता भएन, अझै झर्ने, ता पिता, पी चाहिँ मिल्यो, पी ता भन्दा अलिकति योभन्दा फेरि उच्च हुन्छ, पिता। अब यसरी भेटियो स्वर, यहीँको यहीँ भेटियो। हेर्नु त, धेरै टाढा पनि खोज्न परेन, धेरै नोटेसन पनि रट्नु परेन, आफैले सुरको ज्ञान भएपछि हार्मोनियम खोज्न केही गाह्रो रहेछ त, रहेन रहेछ नि त। अब यो भिडियो पछाडि चाहिँ मैले यहाँहरूलाई सुर सम्बन्धी ज्ञानहरू दिन्छु है, सरगमहरू कसरी गर्ने, सुर पक्का भयो भने मात्रै यहाँहरूले फेरि गीतहरू खोज्नलाई सजिलो हुन्छ। गुरु माता पिता हैन। अब गुरु बन्धु सखा भन्ने छ नि, गु चाहिँ यही भयो, रु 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 अलि हाईमा छ रु चाहिँ, गुरु यहाँ मिलेन, अब यहाँ जाने, गुरु मिलेन, अब यहाँ जाने, गुरु यहाँ मिले जस्तो भयो नि त होइन। गुरु बन्धु सखा, बन्धु सिधै गरिदिन्छु अहिले, धेरै खेलाउँदिनँ है स्वरलाई। गुरु बन, बन मात्र भयो, बन अलि हाईमा, बन मिलेन, योभन्दा हाई हो, अब योभन्दा नि हाई यहाँ छ है। बन बन बन, पछाडिको चाहिँ अलिक खस्छ, भन्नुको मतलब बन भए, बन यहाँ आयो, बन मिलेन, बन यहीँ आउँछ है त। गुरु बन्धु सखा भन्ने छ है। अब बन्धु भयो, धु अलि लोमा, धु भएन, बन्धु भएन, बन्धु यहाँ भेटियो नि त, हेर्नु त यी बन्धु सखा भन्दा सखा भयो, योभन्दा अलि लोमा अझै सखा भएन, सखा यहाँ मिल्यो हो। अब यसरी हामीले स्वर भेट्यो, हेर्नु त। गुरु माता पिता अथवा गुरु माता पिता, दुई तरिकाले गर्न सकियो। एउटा सिधै गर्न सकियो, गुरु माता पिता मात्रै पनि गर्न सकियो होइन। अलि मिठो बनाउँछु भन्दाखेरि गुरु माता पिता होइन, अनि गुरु बन्धु सखासम्म आइयो है हामी। अब तिम्रो चरणमा स्वामी भन्ने कहाँ छ है, तिम्रो भन्दा तिम्रो भएन, तिम्रो तिम्रो तिम चाहिँ मिलो, रो चाहिँ अलिकति योभन्दा हाईमा छ, तिम्रो तिम्रो यहाँ मिलो हो, तिम्रो चरणमा, फेरि हेर्नु त, तिम्रो भयो चरणमा कहाँ छ है अब, तिम्रो चरणमा मिलेन, तिम्रो च अलि हाईमा छ, यहाँसम्म पुग्छ कि हेरौँ है। तिम्रो पहिला यहाँ हेरौँ, च मिलेन, तिम्रो च यहाँ मिल्यो, तिम्रो च तिम्रो चर अ भन्ने अलि हाईमा छ भन्दा पनि तिम्रो च मिलेन, तिम्रो च मिलेन, तिम्रो च मिल्यो है, यहाँ मिल्यो यस्तो भयो। तिम्रो चरणमा, तिम्रो चर र भयो, र अलि लोमा आउने, तिम्रो चर मिलेन, तिम्रो चर मिलेन, तिम्रो चर यहाँसम्म मिल्यो है। तिम्रो चरणमा भन्दाखेरि चाहिँ अझै लोमा रमा भयो, रमा भनेपछि खस्छ, यता तल जाने। अब तिम्रो चर, तिम्रो चरण यहाँ मिल्यो है। तिम्रो चरणमा स्वामी, तिम्रो चरणमा रमा लोमा जाने अझै रमा रमा यहाँ मिल्यो। स्वामी स्वामी भयो, अझै लोमा स्वामी स्वामी, स्वा चाहिँ मिल्यो, मी अझै लोमा स्वामी हो। यहाँसम्म पुग्यो नि त। तपाईँहरूले चाहिँ खोज्दा कालोलाई नि लिएर खोज्नु ल, किनभने कुनै कुनै बेला चाहिँ कालोमा नि बसेको हुन्छ क्या सुरहरू है। ल तिम्रो चरणमा स्वामी, फेरि हेर्नु, तिम्रो चरणमा स्वामी। अब त भन्नै पर्दैन, मैले सर भनिदिँदा हुन्छ है, खोज्ने तरिका थाहा भइसक्यो। मेरो कोटि प्रणाम। एकचोटि सर बजाउँ त, सबै औँलाले कस्तो राम्रो देखिन्छ हेर्नु त। गुरु माता पिता गुरु बन्धु सखा, यहाँ डी माइनर कड है, यहीँ कडको कुरा गर्दा यहाँ सी मेजर, गुरु माता पिता सी मेजर, गुरु बन्धु सखा, यहाँ आउने बित्तिकै तिनवटा थिचिदिनु है। तिम्रो चरणमा स्वामी जी मेजर हो, यहाँ जीमा आयो, मेरो कोटि प्रणाम, फेरि सी मेजर। अब सर हेर्नु है त, कडसहित बजाउँछु है। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। अब त पक्कै पनि बुझ्नुभयो होला होइन? ओके ल साथीहरू, बुझ्नुभयो भने चाहिँ कृपया च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नलाई चाहिँ कन्जुस नगरिदिनु होला है साथीहरू, किनभने मैले सानो मात्रै एउटा आश राखेको छु, तपाईँहरूले मेरो सपोर्टको लागि सब्सक्राइब र लाइक गरिदिनुहुन्छ, किनकि त्यस बापत मैले यहाँहरूलाई जीवनभरि पुग्ने सिप दिएको छु। एउटा यस हार्मोनियम बजाएर यहाँहरूले आफ्नो जिन्दगीको कुनै पनि एउटा मोडलाई रमाइलो गराउन सक्नुहुन्छ, एउटा समयलाई आफूले चाहिँ नि हार्मोनियमसँग गीतहरू गाएर बिताउन सक्नुहुन्छ, एक्लोपनबाट टाढा रहन सक्नुहुन्छ होइन? ती समयहरूको लागि यो सिप सिकाएको छु। त्यसको लागि मैले एउटा मात्र के कुरा मागेँ, लाइक एउटा सब्सक्राइब, सक्नुहुन्छ भने सेयर गरेर साथीहरूमाझ यो भिडियो पुर्याइदिन सहयोग पनि गर्नुहोला है। अब यसको अन्तरा हेर्नुहोस्। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो सम्ब शिव। गुरु माता पिता, त्यो त सेम भयो होइन? अब एकै खालको छ। अब यसमा कर्डहरू के के लाग्छ हेरिदिनुहोस् है त, तपाईँहरूले हेर्नुहोस् है। तिमी भक्ति हौ, केमा रोक्यो? ईमा रोक्यो, ई माइनर बजायो नि भयो, सी मेजर बजायो नि भयो है। तिमी शक्ति हौ, जीमा रोक्यो, जी मेजर बजाउनुहोस्।
तिमी मुक्ति हौ। डी माइनर बजाउनुहोस्। मेरो साम्ब शिवा, फेरि सी मेजर बजाउनुहोस् है त। अवश्य पनि तपाईँहरूले यो भिडियोबाट त धेरै कुरा सिक्नुभयो। अब मैले अर्को कुरा पनि के सिकाउँदैछु यहाँहरूलाई भने चाहिँ आजको भिडियो अलिकति लामै बनाउँदैछु, राम्रोसँग हेर्नुहोस् है। अब यो गीतको लागि मैले तपाईँहरूलाई नि पहिला सी मेजरको सारेगम, सिम्पल सारेगम सिकाउँछु स्वर चिन्नको लागि होइन। त्यस पछाडि चाहिँ अनि औँलाहरू प्र्याक्टिसको लागि अरू कुराहरू पनि सिकाउँछु होइन। अनि स्वर अभ्यासको लागि त्यो चाहिँ ध्यान दिएर सिक्नुहोस् है। यो फेरि गीत खोज्नतिर मात्रै लाग्नुभयो भने चाहिँ तपाईँहरूले फेरि जिन्दगीमै त्यो हुन्छ नि, गीत खोज्दा खोज्दै जिन्दगी बित्छ क्या, रमाइलो गर्नै पाउनुहुन्न। मैले भनिरहँदा कुरा बुझ्नुभयो होला होइन, समय धेरै लाग्छ क्या। तर यसरी सिक्नुभयो भने चाहिँ लाग्ला ल म्याक्सिमम् हजुरको समय 6 महिना अथवा 1 वर्ष लाग्ला, तर त्यस पछाडि यहाँहरूले भौतारिनु पर्दैन क्या है। ल सुरुमा चाहिँ यसको सारेगम सिकाउँछु, शुद्ध स्वर अभ्यास। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। बिस्तारै गर्नुहोस्, एकदम बिस्तारै है। आज मेरो घाँटी पनि यो चिसो महिना छ है, अनि बिहानको टाइममा मैले भिडियो बनाइरहेको छु, अनि हाईतिर अलिक जान गाह्रो मानिरहेको छ। यसलाई अलिकति स्पिड बढाउँदै बढाउँदै बिस्तारै सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा होइन, गर्दै गर्दै सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। अझै स्पिड जाने, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। अझै स्पिड जाने, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा होइन, अझै जानु मन लाग्यो भने जाने, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। कतिसम्म सकिन्छ होइन, दिनभरि सारेगम गर्दै भयो भने ल फुर्सद भयो भने सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। होइन, अब औँला कुद्न थाल्यो क्या। अब कसरी कुद्छ त औँला भन्ने टेक्निकहरू पनि त पाइयो, मेरो भिडियोबाट पाइएन त भन्नु त। त्यसै गीत मात्रै यसो गरेर त यो औँला त यस्तै मात्रै चल्छ नि त, त्यसरी नचलाउनुहोस् है। अनि यो रागमा यो गीतमा चाहिँ जस्तो अर्को एउटा सरगम पनि दिन्छु, जस्तो सिम्पल सरगम तर धेरै अभ्यास गर्नुहोस् है। यो सा सा रे सा, साबाट रेमा जाने फेरि सामै आउने, गमा जाने फेरि घुमेर सामै आउने, सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध प म ग रे सा सा रे ग म प ध नि ध प म ग रे सा सा रे ग म प ध नि सा नि ध प म ग रे सा होइन, भनौँ न सिम्पल छ नि त, अब यसलाई बिस्तारै रूपमा स्पिड बढाउँदै जाने, सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध प म ग रे सा सा रे ग म प ध नि ध प म ग रे सा सा रे ग म प ध नि सा नि ध प म ग रे सा। अझै।
स्पिड जानुहोस्। सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध प म ग रे सा सा रे ग म प ध नि ध प म ग रे सा सा रे ग म प ध नि सा नि ध प म ग रे सा। अझै स्पिड जानुहोस्। सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध प म ग रे सा सा रे ग म प ध नि ध प म ग रे सा सा रे ग म प ध नि सा नि ध प म ग रे सा। अझै स्पिड जानु। सा सा रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध प म ग रे सा सा रे ग म प ध नि ध प म ग रे सा सा रे ग म प ध नि सा नि ध प म ग रे सा। ओके साथीहरू, आजको भिडियोमा मैले केही यहाँहरूलाई टिप्सहरू अरू अझ बढाएर दिएको छु। आशा छ यहाँहरूले राम्रोसँग सिक्नुभयो होला र सिक्नुहोस् पनि, किनभने यसरी यो मेरो मेथडले प्राय धेरै मान्छेहरूले सिकाउनु भएको पनि छैन होला सायद जस्तो लाग्छ युट्युबमै पनि। र मैले निस्वार्थी भावले एउटा प्रोफेसनल म्युजिसियन हार्मोनियम वादक बन्नको लागि मैले चाहिने कुराहरू सबै दिँदै आइरहेको छु। अगाडिको भिडियोहरूलाई पनि निहाल्नु होला, हेर्नु होला, किनभने धेरै कुराहरू तपाईँहरूले पाउनुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस् त, नमस्कार।